धेरैजनाको समस्या, एउटा बच्चा जस्तो अर्को बच्चा छैन। मेरो बच्चाले पढ्न खोज्यो, एकछिन पढ्छ पढ्छ पढ्छ, तर बिर्सिन्छ। किन उसलाई चाहिँ नि कुनै शब्दहरू एउटा शब्दले पढ्छ तर अर्को शब्द अर्थ लगाउँछ। किन मेरो छोरा जस्तो छोरी छैन, छोरी जस्तो छोरा छैन, किन यस्तो भइरहेको छ? त्यही जुम्ल्या बच्चामा पनि एउटा अर्कै छ, एउटा अर्कै छ, अथवा ठुलोमा यस्तो छ, सानोमा यस्तो छ, किन होला है? आज म लर्निङ डिसअर्डर भन्नाले हाम्रो बौद्धिक विकास हुँदाखेरि हाम्रो मस्तिष्कमा नै अलिकति फरक, हरेक दुई बच्चा हेर्दाखेरि कोही पनि बच्चा, कोही पनि मान्छे एकै प्रकारको हुँदैन नि। बच्चाहरू पनि कसैले छिटो बुझ्छन्, कसैले छिटो सम्झिन्छन्, कसैले ढिलो सम्झिन्छन्। याद छ तपाईँहरूलाई? स्कुलकोमा अझ विशेष त हाम्रोमा चाहिँ नि चलन के छैन भन्दाखेरि कोही बच्चालाई पढ्नको लागि पढेर त्यही एउटा क्लासमा पनि तपाईँले कसैले चाहिँ नि फर्स्ट हुन्छ, किन त्यही एउटा कुरा पढाएको पनि एउटा चाहिँ नि ले जाँचमा फेल हुन्छ अथवा केही गर्दैन क्वेसनको एन्सर भन्ने कुराको बारेमा कुरा गर्छु है आज चाहिँ। यो कस्तो छ भन्दाखेरि लर्निङ डिसअर्डर भनेर हाम्रोमा पढाइ लेखाइमा एउटा समस्याको रूपमा हामीले चाहिँ नि त्यसलाई एउटा क्याटेगोराइज गरेको छ क्या। यस्तो कस्तो भने हामीलाई कोही कोही बच्चाहरूलाई, कोही कोही मान्छेलाई भनौँ, बच्चाहरूलाई चाहिँ नि पढ्नको लागि गाह्रो हुन्छ, कसैलाई गुणन गर्नको लागि, गुणन भन्नाले म्याथ के गणित गर्नको लागि गाह्रो हुन्छ, कसैलाई लेख्नको लागि, एक्सप्रेस गर्नको लागि गाह्रो हुन्छ, कठिनाइ के। तपाईँले हेर्नुभयो भने त्यही एउटै क्लासमा पनि कसैले चाहिँ एकदम राम्रो पढ्ला, राम्रोसँग बोल्ला, तर उसले लेख्न चाहिँ सक्दैन। कसैले राम्रोमा लेख्ला, कसैले गणितमा चाहिँ राम्रो गर्दैन, त्यस्तो देखिन्छ नि होइन। यस्तो यसलाई चाहिँ लर्निङ डिसअर्डर, लर्निङ डिसेबिलिटी पनि भन्न सकिन्छ। यो चाहिँ नै कस्तो हुन्छ भने हाम्रो मस्तिष्कमा नै बन्दाखेरि नै कस्तो कहाँ कहाँ के नपुगेर बने भएको हुन्छ कि यो एउटा अल्छी गर्यो अथवा यसले लद्दु भयो अथवा यो हाम्रोमा विभिन्न खालको छ नि, त्यस्तो होइन। हरेक बच्चाको बौद्धिक विकास विभिन्न गतिमा हुन्छ र बौद्धिक क्षमता विभिन्न खालको हुन्छ है। सबैजनाको एउटै हुन्छ भन्ने हुँदैन है। यो कहिले थाहा हुन्छ भन्दाखेरि बच्चाहरू अब स्कुल जाँदाखेरि बच्चामा जाँदाखेरि कोही चाहिँ नि फेल भएको भइ गर्छन् त्यही दाजुभाइ दिदीबहिनीमा क्लासमा पनि भनौँ न, अथवा कोही चाहिँ नि एकदम राम्रो गर्ने टाइपको भइरहेको हुन्छ नि। कतिको त हाम्रोमा त अझ त्यो ठुलो भएपछि पनि थाहा नभएको नि हुनसक्छ होइन। अब कस्तो हुन्छ भन्दाखेरि कसरी थाहा पाउने अथवा के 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 एरियामा चाहिँ यसले फरक पर्छ भन्दाखेरि एउटा चाहिँ पढाइमा हुन्छ, एउटा लेख्नेमा हुन्छ, अनि एउटा चाहिँ नि गणितमा हुनसक्छ कि तिनवटा भागमा। अनि 5देखि 15% बच्चाहरूकोमा चाहिँ यो लर्निङ डिसेबिलिटी हुन्छ यताको डेटा अनुसारले। अब हाम्रोतिरको त हामीले त देखाएको पछि नि विभिन्न कारणले हुनसक्छ होइन है। कस्तो हुन्छ भन्दाखेरि यो हाम्रोमा अझ किन हुनसक्छ, एउटा बच्चाको चाहिँ आमाको पेटमा हुँदाखेरि कस्तो खालको छ, आमालाई धेरै स्ट्रेस परेको छ कि, आमाको खानपिन कस्तो थियो होइन, आमाले ख्याल पाएको थियो कि थिएन, केही रोग लागेको थियो कि थिएन बच्चा पेटमा हुँदाखेरि होइन, कुनै खालको लागु पदार्थ मद्यपानहरूसँग एक्सपोजर भएको थियो, टक्सिनहरूसँग थियो कि थिएन, के कुराले चाहिँ नि यो मस्तिष्क बन्दाखेरि नै कहीँ केही यताउता भएर चाहिँ नि भएको हुनसक्छ। र यो वंशाणुगतमा पनि हुनसक्छ के। कोही घरमा चाहिँ नि भनौँ हामीले घरमा हेर्ने हो भने कसैलाई चाहिँ त्यही गणितै गर्नको लागि गाह्रो भइरहेको होला, कसैलाई पढ्नको लागि, कसैलाई एक्सप्रेस गर्नको लागि गाह्रो भइरहेको छ भने त्यो बच्चामा पनि त्यो वंशाणुगतमा नै अलिकति फरक भएर गएको पनि हुनसक्छ भनेको छ होइन। अब लर्निङ डिसअर्डर भनेकोमा चाहिँ 5देखि 15% मध्ये चाहिँ 80% मान्छेहरूमा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि पढ्दाखेरि चाहिँ नि अब एउटा कुरा लेखेको छ तर अर्को पढिन्छ। तपाईँले कतिको देख्नु भएको छ बच्चाहरूलाई चाहिँ एउटा कुरा डिस्लेक्सिया भन्छ के, एउटा कुरा पढ्नु पर्ने ठाउँमा भनौँ कस्तो हुन्छ भन्दाखेरि यो त्यहाँ स्किप गरेर अब त्यहाँ पाँचवटा शब्द छ भने बिचको एउटा शब्द स्किप गरिदिएको छ अथवा अर्कै भनेर पढेको छ अथवा के भएको छ भने होइन। अनि केटा र केटीमा चाहिँ नै बराबर जस्तै हुन्छ है। र एउटा अर्को छ कि न्युरो डेभलपमेन्टली कस्तो भन्छ एडिएचडी भन्ने छ कि एकदम चञ्चले बच्चाहरू भनेको छटपट छटपट गर्ने होइन, धीर गर्न नसक्ने, एउटै कुरा भन्न त्यो बच्चाहरूको जन्मिँदाखेरि यदि धेरै अब धेरै कुराले फरक पर्छ जन्मिँदादेखि अथवा परिवारमा पनि, अथवा एन्जाइटी धेरै छ भने त्यस्तो भयो भने पनि यो हुनसक्छ होइन। अब साँच्चै नै भन्दाखेरि तपाईँहरूले बच्चाहरूसँग पढ्दाखेरि त्यो शब्दको एकुरेटली भन्न नसक्ने, अनि स्पेल गर्न नसक्ने, ग्रामर नमिलाउने होइन, अथवा क्यालकुलेट गर्न नसक्ने, हिसाब गर्न नसक्नेहरू हुन्छ है।
पढ्दाखेरि पनि खर्र पढ्न पनि नसक्ने, खर्र पनि पढ्न नसक्ने के बच्चाहरूले, त्यो पनि हुनसक्छ होइन। अब यो कुराले के पर्छ, कति दिनदिनै एकअर्कासँग बच्चाले त्यो गर्न जानेनस् भनेर टिचरले स्कुलमा गाली गरेर हुन्छ, घरमा आएर फेल भयो भनेर बाबुआमाले गाली गरेर हुन्छ, उसको आत्मविश्वास पनि कमजोर कमजोर हुँदै जान्छ अरूको तुलनामा होइन। यो एउटा समस्या हो भनेर यसलाई आइडेन्टिफाई गरेर यसलाई एड्रेस गरेर त्यो बच्चाहरूलाई थाहा भइसकेपछि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ म कुरा गर्छु होइन। अब यो चाहिँ नि कसै कसैमा अलिअलि मात्र होला, कसैमा अलिअलि फरक पारेको होला, कसैमा चाहिँ एकदमै धेरै जटिल रूपमा पनि हुनसक्छ होइन। अब कसरी फरक पारेको छ त्यो अनुसारले इन्टरभेन्सन त्यही अनुसारको, अब विकसित देशहरूमा त त्यही अनुसारको स्पेसल क्लास एकदम मान्छे छुट्टै नै उसँग काम गर्ने हुन्छ, स्कुलमा पढायो सबै बच्चालाई चाहिँ इन्क्लुजिभ राख्नुपर्छ भनेर हुन्छ नि, त्यसरी राखेको हुन्छ। हाम्रोतिर त त्यति त्यहाँसम्म पुगेको छैन। त्यो भनेपछि बुवा आमाले नै आफैले यो बच्चालाई अथवा टिचरहरूले पनि यदि तपाईँले कोही बच्चाले पढ्न जानेको छैन अथवा स्पेलिङ घरिघरि रङ गरेको छ, ग्रामर रङ गरेको छ, गणितहरू गर्दाखेरि रङ गरेको छ भने चाहिँ यो बच्चालाई अझ बढी धेरै एटेन्सन चाहिन्छ यो भनेर बाबुआमासँग मिलेर यो बच्चालाई एक्लै नै एकजना मान्छे चाहिँ लागि परेर चाहिँ ऊ सँगसँगै, अब ट्रेनिङ भएको मान्छे भयो भने त अझ राम्रो, अब पाउन गाह्रै छ होला, सँगसँगै लागि परेर इन्टरभेन्सन पहिल्यै गऱ्यो भने चाहिँ बिस्तारै कम हुँदै गएर सुधार हुन सक्ने सम्भावना धेरै छ क्या होइन। अब यो भयो भने चाहिँ बच्चाहरू स्कुलबाट ड्रप आउट हुने, फेल हुने, अनि त्यसले गर्दाखेरि चाहिँ मानसिक रूपमा तनाव हुने, अनि ओभरअल नै लाइफको क्वालिटी नै अब स्कुल ड्रप आउट नभएपछि माथि धेरै पढ्न नसकेपछि त्यही अनुसारको काम नपाउने, पैसा कमाउने, अब अरू मानसिक रोगहरू आउन सक्ने, कामहरू पछि गएर भनौँ न, त्यो अनइम्प्लोइमेन्टहरू हुन सक्ने सम्भावना त हुने भयो है। यो धेरै सिस्टममा चाहिँ नि यो एकदम हाम्रोमा त अझ यो नेपाली समाजमा चाहिँ नि त्यति धेरै हाम्रोमा हामीले देखिन्छ नि, कति बच्चाहरू चाहिँ नि राम्रो पढ्दैनन्, फेल भएको भई भएको भई भएको भई गर्छन्, अनि पछि गएर चाहिँ नि नराम्रो सङ्गत हुन्छ, यो हुन्छ त्यो हुन्छ, अनि कति देखिएको छ नि होइन। त्यो पढ्नलाई पनि पढ्नको लागि, लेख्नको लागि, हिसाब गर्नको लागि समस्या हुने के, त्यो चाहिँ नि मस्तिष्कमा नै विकास राम्रोसँग नभइसकेर है। अनि यो अब बौद्धिक विकासमा अवरुद्ध हुने फेरि अब अटिजम भयो अथवा अरू समस्याहरू पनि हुन्छ कि फेरि अलिकति जुन हिसाबले हुनुपर्ने त्यो नभएर त्यस्तो अरू खालको समस्याहरूमा पनि हुनसक्छ। एक्ज्याक्ट वर्ड नै आएन कि मलाई त्यसलाई नेपालीमा भन्नलाई है। अब कसरी थाहा पाउने भन्दाखेरि 6 महिनाभन्दा बढी चाहिँ यो समस्या भइराखेको छ है। बिस्तारै पढ्ने, तर पढ्दाखेरि पनि गल्ती गरिराख्ने, अनि एकदमै धेरै एफोर्ट लगाउने है। अब बच्चाहरूले, मेरो बच्चाले पढ्छ, पढेको सम्झिँदै सम्झिँदैन, उठेर पढाएको छ तर सम्झिँदैन भन्नुहुन्छ। त्यो बच्चालाई त्यो शब्द उच्चारण गर्न नै यति समय लाग्छ कि पहिला पढेको त बिर्सिसक्छ क्या। त्यो यति अगाडिपट्टि पढेको चाहिँ नि पढ्न, पहिलो लाइनबाट दोस्रो लाइन पढ्नसम्ममा अगाडिको लाइन बिर्सिन्छ, किनकि तलको पढ्नलाई नै यति गाह्रो भइरहेको हुन्छ होइन। अनि जे पढिरहेछ त्यसको मिनिङ पनि नबुझेर, अनि स्पेलिङ त्यो उच्चारण गर्न गाह्रो हुने, लेख्न नै नसक्ने है, ग्रामरहरू यो ग्रामरलाई के भन्छ, व्याकरणहरूमा फरक पर्ने, अनि कसैले बुझायो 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 त्यो कन्सेप्ट नबुझ्ने है, अनि एप्लाई गर्न पनि नसक्ने, बुझेर पनि त्यसलाई चाहिँ नि एप्लाई गर्न नसक्ने कति कुराहरूमा त्यस्तो पनि हुनसक्छ होइन। अब उसको अरू क्लासको तुलनामा चाहिँ उसको एज अनि उसको अरू क्लासको तुलनामा चाहिँ उसको एकाडेमिक एचिभमेन्ट चाहिँ थोरै थोरै हुँदै गएको होइन, खस्किँदै गएको छ भने, अनि स्कुल एजमा पनि गाह्रो भइरहेको छ र पछि ठुलो भएपछि पनि डे टु डे डिमान्डमा पनि उसले गर्न सकिरहेको छैन भने है। अनि अर्को कुरा चाहिँ नि हामीले छुट्याउन सक्नुपर्ने कुरा चाहिँ अब त्यो कान सुनेको छैन कि, आँखाले देखेको छैन कि, त्यो कुराहरूले चाहिँ फरक परेको छ कि भन्ने कुरा चाहिँ पत्ता लगाउनुपर्छ कि आँखामा केही चस्माहरू लाउनु पर्ने भएको छ कि, अरू केही समस्या छ कि, अथवा कान सुकेको छ कि छैन भनेर होइन। यो हेर्दाखेरि चाहिँ कहिले थाहा पाउने भन्दाखेरि टिचरले, शिक्षकले गर्छ, अनि बाबुआमाले त्यो सबैतिरबाटै हेरेर गर्नुपर्छ कि यसको है। अब यसमा यसलाई हामीले छुट्याउँदाखेरि चाहिँ हामीले के भन्छौँ, एउटा चाहिँ डिस्लेक्सिया भन्छौँ, त्यो चाहिँ नि पढ्न नसक्ने, अर्को चाहिँ नि लेख्न नसक्नेलाई चाहिँ नि डिस्ग्राफिया भन्छौँ, अर्को चाहिँ म्याथलाई समस्या आएको छ गणितलाई भने चाहिँ डिस्क्यालकुलिया भनिन्छ क्या यसको होइन।
अब हामीले यो गर्दाखेरि चाहिँ यसमा चाहिँ नि मान्छेहरूलाई कस्तो हुन्छ भने पढ्नुभन्दा, जसमा चाहिँ डिस्लेक्सिया हुन्छ नि, उनीहरू चाहिँ नि किताब पढ्नुभन्दा चित्र हेर्ने, भिडियो हेर्ने अथवा सुन्नेहरूमा चाहिँ नि बढी ग्राभिटेट हुन्छन् क्या। पढ्नलाई त्यति धेरै ध्यान दिन नसक्ने हुन्छ कि उनीहरू पढ्न त पढ्छन् तर पढ्दाखेरि पनि बुझ्न पनि सक्दैन। त्यो यति कठिनाइ हुन्छ कि पढ्दाखेरि शब्दहरू त्यो अगाडिको पनि राम्रोसँग बुझिँदै बुझिँदैन कि यति गाह्रो गरेर एकदमै साउन्डहरू निकाल्दा। कोही कोही बच्चाहरू तपाईँले याद गर्नुभएको छ, यति पैसा क्लास पुगिसक्यो खर्र पढ्नै सक्दैन भनेपछि उसलाई चाहिँ त्यो पढ्नलाई समस्या भएको हो भन्ने, त्यो मस्तिष्कमा नै फरक आएर पढ्नलाई समस्या भएको हो कि। अनि अर्को चाहिँ डिस्ग्राफिया भनेको लेख्नलाई उनीहरूले आफूलाई आउँछ तर एक्सप्रेस गर्न सक्दैनन् अथवा एकुरेटली जतिसुकै त्यो व्याकरण सिकाए पनि व्याकरणमा पनि गल्ती आउने अथवा एक्सप्रेस गर्दाखेरि अर्गनाइजेसनमा यसपछि यो भन्छु अनि यो पछि यो भन्छु अनि यो पछि यो भन्छु भन्ने कुरा नै उनीहरूलाई त्यसमा गाह्रो हुन्छ क्या। त्यो गर्नको लागि बच्चादेखि नै त्यो फरक परिरहेको हुन्छ। अनि त्यो शब्दहरू लेख्दाखेरि पनि ए बीलाई डी लेख्ने, डीलाई बी लेख्ने टाइपको हुन्छ नि, त्यस्तो पनि हुनसक्छ। अनि डिस्क्यालकुलिया भनेको चाहिँ गणितहरूलाई गर्नलाई त्यो सम्झनको लागि अनि त्यो नम्बरको सेन्सहरू त्यो सबै कुराहरू निकाल्नको लागि चाहिँ नि गाह्रो भइरहेको हुन्छ कि है। अब यो गणितमा पनि अब त्यही भएर म्याथमा घरिघरि फेल भइराख्ने, बोल्न अरूमा त ठिकै छ, एउटा सब्जेक्टमा चाहिँ ऊ भएछ भनेपछि त्यहाँ समस्या आयो भनेर पत्ता लगाउनु पऱ्यो कि समस्या छ भनेर भन्नु पऱ्यो होइन। त्यसपछि बच्चाले अल्छी गर्यो, बच्चाले जानेन, यो भएन त्यो भएन, बच्चालाई दोष लाउनु भन्दा पनि ए मस्तिष्कमा नै केही फरक भएको भएर यो अलिकति ऊ चाहिँ अलिकति डिफ्रेन्ट छ अरूभन्दा, यो कुरा मलाई अलिकति च्यालेन्ज छ, चुनौती छ, अलिकति मिहिनेत गर्नुपर्ने रहेछ, हामीले के गरेर उसको जीवन सजिलो बनाउन सकिन्छ त भनेर त्यतातिर लाने के है। अर्को चाहिँ अब कसरी थाहा पाउने त यो चाहिँ नि कस्तो अलिअलि मात्र समस्या हो कि अलिकति कम जटिल हो कि बेसरी जटिलै हो भन्ने कुरामा के है। अब माइल्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले हेर्दाखेरि चाहिँ नि एउटा दुइटाको एरियामा चाहिँ कमजोर हुन्छ तर अलिकति उसले चाहिँ नि क्याचअप गर्न सक्यो, कम्पन्सेट गर्न सक्छ कि अलिकति एडजस्ट गरेर सपोर्टहरू भयो भने होइन। मोडरेटमा चाहिँ नि धेरै नै गाह्रो नै हुन्छ, स्पेसल नै रिकमेन्ड के भन्छ एउटा टिचिङ अथवा एकोमोडेसन एकदम धेरै चाहिन्छ कि उसको लागि चाहिँ। अनि अर्को चाहिँ नि सिभियर भनेको चाहिँ एकदम जटिल खालकोमा चाहिँ एकदमै धेरै नै कडा नै हुन्छ उसको लागि चाहिँ नि एकदमै सबै थ्रु आउट the year नै उसलाई जतिखेर पनि स्पेसलाइज अरूकोसँग क्याचअप गर्नको लागि त सक्दै सक्दैन र उसलाई धेरै नै सपोर्ट चाहिन्छ क्या उसलाई भन्ने कुरा हो होइन। उसको कति कुरामा चाहिँ अब ठ्याक्कै यो निको नै हुन्छ भन्ने भन्दा पनि सुधार हुन्छ र यतिसम्म लानु पऱ्यो कि उसले सामान्य जीवन व्यतीत गर्न सकोस् भन्ने हो नि त मेन कुरा त हाम्रो त। अनि अरू मान्छेसँग जस सँगसँगै सामान्य जीवन व्यतीत गर्नको लागि हामीले के के गरिन्छ भन्ने कुरामा अब हाम्रो कन्टेक्समा त्यति धेरै छैन होला। तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ स्पेसिफिक लर्निङ डिसअर्डर भयो भने चाहिँ धेरै सपोर्ट पाइन्छ, लिगली पनि प्रोटेक्टेड हुन्छ, स्कुलले पनि प्रोभाइड गर्नुपर्छ होइन। कसैमा लर्निङ डिसअर्डर छ भने चाहिँ त्यो नराम्रो हो भनेर नसोच्नु के, अथवा मेरो बच्चालाई छैन भनेर तपाईँले डिनाइ गर्नु भनेको चाहिँ त्यो बच्चाले पाउने सर्भिसबाट चाहिँ टाढा लानु हो कि होइन। तपाईँले सकभर बच्चालाई यदि कुनै समस्या आएको छ, टिचरले भनेको छ, तपाईँले पनि अलिक गाह्रो भइरहेको छ भने चाहिँ उसलाई त्यसमा कसरी हुन्छ धेरै सर्भिस पाऊँ भनेर इभ्यालुएसन गराएर अनि सपोर्ट धेरै दिएर चाहिँ बच्चालाई सक्सेस गराउनको लागि, उसलाई नर्मल चाइल्डहुड गराउनको लागि चाहिँ नि लान सकिन्छ। अब तपाईँको लर्निङ डिसअर्डर छ, मैले यो पनि गर्न सक्दिनँ, यो पनि गर्न सक्दिनँ भन्ने चाहिँ हुँदैन क्या। तपाईँ अरू मान्छे जस्तै सामान्य जीवन बिताउन सक्नुहुन्छ, सामान्य करियर जान सक्छ, तर अलिकति एकोमोडेसन गर्नुपर्छ। अवेरनेस भयो भने चाहिँ धेरै सजिलो हुँदो रहेछ कि। यो कुरा चाहिँ याद गर्नुहोस् है। हाम्रोमा चाहिँ त्यति धेरै कुरा हुँदैन। मैले यसलाई नेपालीमा धेरै रिसोर्स नभएर अङ्ग्रेजीलाई नै ट्रान्सलेट गरेर भने जस्तो गरेर हो। अब कसरी यसलाई अझ अर्को भिडियोमा राम्रो बनाउला अथवा तपाईँहरूको केही प्रश्न छ भने अब लेख्नु न है। तपाईँहरूले चाहिँ कसरी गरिरहनु भएको छ स्कुलहरूमा, यदि तपाईँको बच्चा घरिघरि फेल भइरहेको छ भने चाहिँ के गर्ने त भन्ने कुराहरूमा चाहिँ कतै यस्तो त छैन भनेर हेर्ने है त। यो कुराहरू याद गर्नु न।